सीता सिरियल साँच्चीकै इन्ट्रेस्टिङ हुँदै गइरहेको छ हैन। सीता सिरियलमा चाहिँ आमा श्रीस्टी र पर्वतेको चाहिँ विवाह होला त। सृष्टिले आफैले पर्वतलाई चुनेकी छन् भनेपछि रमेशको पनि नयाँ नयाँ लभ पर्ला जस्तो फिलिङ्स आइरहेछ। अब के कस्तो हुन्छ हैन, लभ पऱ्यो भने त लास्टै रमाइलो हुन्थ्यो। खै अब सीताबाट उम्किन सक्छ कि सक्दैन हाम्रो रमेश। अनि त्यसपछि जे होस् पहिला पहिला मलाई चाहिँ हैन सीता सिरियलमा के लाग्थ्यो भने सीता र रमेशको मात्र कन्भर्सेसन सुनिरहँ हेरिरहँ, अब इमोसनल पनि हुन्थ्यो, अलि फन्नी पनि हुन्थ्यो, धेरै रमाइलो लाग्थ्यो के बिचमा। किनभने सीतालाई धेरै दुःख दिएको त्यो अरू हेर्न म रुचाउँदैन थिएँ कि मैले त्यो काटी काटिकन हैन खालि सीता र रमेशको कन्भर्सेसन मात्र हेर्दथेँ भनेपछि अहिले सबै कुराहरू अब पछाडि के के भयो भयो, तर अहिले चाहिँ अब कथाले एकदमै धेरै इन्ट्रेस्टिङ रूप लिइराखेको छ क्या। जस्तै अब श्रीस्टी पनि राजी हुनु विवाहको लागि, अमेरिकाबाट जुन प्रपोजल आयो त्यसलाई चाहिँ हैन क्यान्सल गरे घर परिवारले एकदमै समझदारीका साथ। जो समाजमा घटिरहेको छ नि त अमेरिका पिआरवाला भन्यो ह्वात्तै हाम फालिने, आमा बाले पनि नहेर्ने, केटीले पनि नहेर्ने कि उसको ब्याकग्राउन्ड के छ भनेर विवाह गरिहाल्दछन् भने, तर यसरी चाहिँ गर्नु हुँदैन भन्ने एउटा सन्देश पनि त्यहाँबाट हुन्छ भनेपछि एकदमै इमोसनल मोमेन्ट चाहिँ कहाँनिर थियो भने रमेशले चाहिँ सीता र मेरो एकदमै धेरै लाइक हुन्छ नि बस्ने ठाउँ हो यो भनेर आफ्नो त्यो नयाँ आएको मामा घरमा आएको पाहुना उसको नाम के हो होइन, त्यो केटीलाई चाहिँ सुनाउँछ क्या। उसले चाहिँ सीता र मेरो यहाँ आएर बसेर गफ गाफ गर्ने ठाउँ हो, मेरो धेरै दुःखहरू सुन्ने भनेको यो रुख हो, सीता पछिको साथी यो हो भनेर जुन कन्भर्सेसन उसले चाहिँ उसँग सेयर गर्छ त्यतिखेर चाहिँ एकदमै धेरै इमोसनल लाइक हुन्छ नि टच हुन्छ होइन। अनि सीता सिरियललाई एकदमै धेरै राम्रो गरिराखेको छ। उत्तर उत्तर प्रगतिको कामना हामीलाई चाहिँ अब चाहिँ होइन धेरैजनाले माग के गर्नु भएको छ भने पर्वते र सीताको होइन सरी पर्वते र सृष्टिको चाहिँ विवाह हुनुपर्छ भनेर भनेका छन् भने कतिपयले सृष्टिको चाहिँ अर्को केटासँग विवाह हुनुपर्छ भनेर आफ्नो थट्सहरू राखेका छन् होइन। एकदमै राम्रो भइरहेको छ है यो सिरियल चाहिँ, कसलाई मन परिरहेको छ। अब धमाका मच्नेवाला छ। अब ठ्याक्कै रमेशको फेरि उता त्यो अर्को केटीसँग लभ पऱ्यो भने त रमाइलो भएन। खै रमेशको मन चेन्ज हुन्छ कि हुँदैन, कौतूहलताको विषय बनेको छ क्या अहिले। हजुरहरूलाई के कस्तो लागिरहेको छ सीता सिरियल प्लिज कमेन्ट गर्नु होला है। मलाई चाहिँ एकदमै धेरै राम्रो फिलिङ्स आइरहेछ अहिले, चेन्ज भइरहेछ नि त। अब अमेरिकाबाट आएको केटाले सृष्टिसँग विवाह नगर्ने भयो त्यो लछार पट्टार। अनि अर्को छ नि त्यो के अरे म नाम बिर्सिहाल्छु के, त्यो बुढाबुढीले हाम्रो सीताको दाइलाई जुन लोन दिएका थिए उसले चाहिँ लुटेर लयो भनेर बुढाबुढी झम्टेको देखेर त्यो चाहिँ एकदमै फन्नी पार्ट थियो है। अनि हजुरहरूलाई के कस्तो लाग्दैछ प्लिज कमेन्ट गर्नु होला है।